नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। सुरु गरौं मुख्य समाचारबाट। भूकम्प प्रभावितका लागि अस्थायी आवास बनाउन 5 अर्ब लाग्ने सरकारको अनुमान। पीडितलाई एकमुष्ट 50,000 दिन नसकिने गृहमन्त्रीको जवाफ। कृषि जग्गामा महिलाको स्वामित्व 34% पुग्यो। गण्डकीमा सबैभन्दा धेरै 38.5% रहँदा कर्णालीमा 28.7% महिलाका नाममा जग्गा। इजरायल र हमासबीच थप 24 घण्टा संघर्षविराम लम्ब्याउने सहमति। हमासले थप बन्धक रिहा गर्ने। र विभागीय टोली त्रिभुवन आर्मी पोखरामा जारी केपी ओली कप टी-20 क्रिकेटको फाइनलमा बागमती प्रदेश 4 विकेटले पराजित। राष्ट्रसभा अन्तर्गतको राष्ट्रिय सरोकार समितिमा सदस्यहरूले जाजरकोट भूकम्प प्रभावितका अस्थायी आवास लगायतको काममा तत्काल 3 वटै सुरक्षा निकायलाई परिचालन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। भूकम्प प्रभावित क्षेत्रको अवलोकनबाट फर्किएपछि उपप्रधान तथा गृहमन्त्रीसँग छलफल गर्दै समितिका सदस्यहरूले अस्थायी आवास निर्माणदेखि जोखिमपूर्ण संरचना व्यवस्थापनका लागि सुरक्षा जनशक्ति परिचालन गर्न सुझाव दिएका हुन्। उनीहरूले चिसोका कारण भएको जोखिम, खाद्यान्न समस्या तथा एकल महिलामा देखिएको समस्या समाधानका लागि ध्यान दिन पनि गृहमन्त्रीसँग आग्रह गरे। त्यसैगरी सदस्यहरूले अस्थायी आवासका लागि दिइने भनिएको 50,000 रुपैयाँ समेत दुई चरणमा किन भन्ने प्रश्न समेत गरेका थिए।
अब सरकारको ध्यान नगएको भन्ने नि त्यत्रो हाई प्रोफाइल भिजिट भएको छ, राष्ट्रपतिदेखि लिएर तपाईँ सबै भएको छ, ध्यान नगएको भन्नु भने ध्यान गएको छ भन्ने मान्छे त्यहाँ स्पोटमा छैन। यो कहाँनिर ल्याप्सेस भएको हो? त्यसैले यो तरिकाले हामीले जनताको सेवा र जनतालाई चाहिँ हामीले साथ दिन सक्दैनौँ। यसमा गम्भीर चाहिँ सरकारको ध्यान जाओस्।
अब कति खाद्यान्नले त्यहाँको व्यवस्थापन गर्न सकिन्छ त्यो सरकारले त्यो विषयमा चाहिँ ध्यान दिनुपर्ने भएको छ। र जसको घरमा परिवार छन् तिनीहरूले लाइमेली गरेर घर छिटो बनाएको, एकल महिलाहरूको चाहिँ लाइमेली गर्ने मान्छे नभएको भएर आपत परेको भन्ने छ। एकल महिलाहरूको हकमा चाहिँ फेरि छुट्टै खालको निर्देशन गर्नुपर्ने, सहयोग गर्नुपर्ने अवस्था त्यहाँ देखियो।
समितिका सदस्यहरूको प्रश्नको जवाफ दिँदै गृहमन्त्री नारायण काजी श्रेष्ठले अस्थायी आवास बनाउन सुरक्षाकर्मी परिचालनको निर्णय भइसकेको र तत्काल कार्यान्वयन गरिने जानकारी दिए।
हामीले ठोस रूपमा नै त्यहाँ चाहिँ परिचालन गरेर निर्देश दिइसकेका छौँ र त्यो बैठक बसेर तुरुन्तै गर्ने भनेका छौँ। हामीले यहाँबाट प्रधान सेनापति र आइजी साहबहरूलाई पनि तुरुन्तै त्यो हामीले निर्देशन दिइसकेका छौँ र तल विपद व्यवस्थालाई तुरुन्तै बैठक गरेर जति चाहिन्छ त्यहाँ भएको जति परिचालन गरेर पुगेन भने मागी गर्नु हाल्नु भनेर भनेका छौँ। त्यस कारण त्यसलाई अमूर्त निर्णय मात्रै देखाउनलाई गर्ने कुरै आउँदैन। अहिलेको संवेदनशील अवस्थामा व्यवहारिक रूपमा त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा नै हो।
गृहमन्त्री श्रेष्ठले भूकम्प पीडितका लागि 1 अर्ब 50 करोड रुपैयाँ निकासा भइसकेको र अस्थायी आवास निर्माणका लागि 5 अर्ब लाग्ने बताए। सम्पूर्ण पुनर्निर्माणका लागि ठूलो रकम लाग्ने भएकाले दाताहरूसँग कुरा भइरहेको जानकारी उनले दिए। समितिको बैठकमा गृहमन्त्री श्रेष्ठले जाजरकोट भूकम्पबाट 154 जनाको मृत्यु भएको र 366 जना घाइते भएको बताए। गृह मन्त्रालयले समितिमा उपलब्ध गराएको तथ्याङ्क अनुसार 26,557 घर पूर्ण र 35,455 घरमा आंशिक क्षति पुगेको छ। यस्तै 16 सरकारी कार्यालय पूर्ण र 34 सार्वजनिक भवनमा आंशिक क्षति पुगेको गृह मन्त्रालयले जनाएको छ। चिसोकै कारण जाजरकोटमा थप एकजना भूकम्प पीडितको मृत्यु भएको छ। कुसे गाउँपालिका 1 का सुनिल बादीकी 3 वर्षकी छोरी रक्षाको चिसोका कारण मृत्यु भएको हो। बालिकालाई निमोनिया भएको र उपचारका लागि अस्पताल लैजाने क्रममा उनको छेडागाड स्थित मटेलामा निधन भएको गाउँपालिका अध्यक्ष हरिचन्द्र बस्नेतले बताए। गत कार्तिक 17 गते भूकम्पले घर चर्किएपछि मृतक बालिकाको परिवार पाल मुनि बस्दै आएका थिए। यो सँगै भूकम्पपछि त्रिपाल मुनि बस्दै आएका मध्ये अहिलेसम्म 18 जनाको मृत्यु भएको छ। चिसो बढ्दै जाँदा दीर्घरोगी, वृद्धवृद्धा, सुत्केरी र बालबच्चा बढी मारमा परेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाललाई दुबई लैजान तोकिएको समयभन्दा अगावै जहाज उडाएको नेपाल वायु सेवा निगमले 31 जना यात्रुलाई भने काठमाडौँमा छाडेको छ। प्रधानमन्त्री दाहाल विश्व जलवायु सम्मेलन कोप 28 मा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै हिजो राति नै संयुक्त अरब इमिरेट्सको दुबई पुगेका छन्। उनलाई लिएर हिजो राति 9:30 बजे नेपाल एयरलाइन्सको विमान दुबई उडेको थियो, तर उसको नियमित उडान तालिका राति 11:30 बजे थियो। 2 घण्टा अघि नै जहाज उडेपछि वैदेशिक रोजगारीमा जाने 31 यात्रु छुटेका हुन्।
उनीहरूलाई राति काठमाडौँका विभिन्न होटलमा राखिएको थियो। वायु सेवा निगमले भने सबैलाई इमेल पठाएर त्यसको जानकारी दिएको दावी गरेको छ। प्रधानमन्त्री दाहाललाई लिएर गएको जहाज राति 1:30 बजे दुबई अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान सुरु गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आज बिहान बैतडीको झुलाघाटमा अभियानको उद्घाटन गरे। समृद्धिका लागि संकल्प यात्राको नाम दिइएको अभियान पुस 2 गते पाँचथरको चेवा भन्ज्याङ पुगेर समापन हुनेछ। अभियानमा एमालेका केन्द्रदेखि प्रदेश र स्थानीय तहसम्मका नेता कार्यकर्ता सहभागी छन्। पदयात्रासँगै एमाले मध्य पहाडी लोकमार्गका विभिन्न स्थानमा सभा पनि गर्नेछ। लामो समयदेखि प्रमुख प्रशासकीय अधिकृत नहुँदा बाराको सिमरौनगढ नगरपालिकाका कर्मचारीले तलब पाएका छैनन्। तलब नपाएपछि नगरभरिका शिक्षा, स्वास्थ्य लगायत क्षेत्रका कर्मचारी आन्दोलनमा छन् भने कार्यालयका सेवा समेत प्रभावित भएका छन्।
बाराको सिमरौनगढ नगरपालिकामा असोज 30 गतेदेखि शिक्षा, स्वास्थ्य लगायत करारका सम्पूर्ण कर्मचारी धरनामा बसेका छन्। 6 देखि 14 महिनासम्मको तलब माग राखी उनीहरू दिनहुँ धरनामा बस्ने गरेका छन्।
स्थायी शिक्षकहरू पनि बस्नुभएछ, उहाँहरूको 6 महिनाको तलब बाँकी छ। अनि करार अस्थायी ज्यालादारी कर्मचारीहरूमध्ये 12 महिना, 14 महिना, 16 महिना, 18 महिना, 8 महिना, 10 महिना, यसरी विभिन्न खालका महिनाहरूको बाँकी छ।
लामो समयदेखि तलब नपाएपछि कर्मचारीलाई घर खर्च चलाउन पनि समस्या भएको छ। चाडपर्वको समयमा पनि तलब नपाएर निराश भएका कर्मचारी तलब कहिले पाउने टुङ्गो नलाग्दा परिवार पाल्न गाह्रो भएको उनीहरू बताउँछन्।
शिक्षकले घरमा पाठ्ययोजना बनाउनु पर्ने, विद्यार्थीहरूलाई पढाउने करिकुलम बनाउनु पर्ने भन्दा अब अहिलेको अवस्थामा तलब नपाएर ऋण खोजेर आफ्नो छाक टार्ने अवस्थामा अब पठन पाठन कस्तो होला आफै बुझ्नुपर्ने अवस्था छ।
धेरै कुराहरूमा हामीहरूलाई समस्या परेको छ र तपाईँको यो पर्वहरूमा पनि बच्चाहरूलाई केही तपाईँको राम्रो कपडा लुगाहरू लगाउन नपाएको र मिठो कुराहरू खान नपाएको, कर्मचारी हुँदा हुँदै पनि काम गरेर पनि तपाईँको यति दुःख काटेको हामी बेला अवस्था चाहिँ बिताइरहेछौँ।
जनप्रतिनिधि बीचको आन्तरिक द्वन्द्वले यस नगरपालिकामा जेठदेखि नै प्रमुख प्रशासकीय अधिकृत आउन मानेका छैन। प्रमुख प्रशासकीय अधिकृत नआएपछि नगरपालिकाकै वरिष्ठ कर्मचारीलाई निमित्त बनाएर तलब दिने तयारी भइरहेको नगर प्रमुख बताउँछन्।
खालि विवाद कर्मचारीको, अरू केही कुरामा विवाद छैन। हाम्रो हाकिम साहब सँगै हुनुहुन्छ, सोधिहाल्नु। हामी 3 दिनदेखि 4 दिनदेखि दिनहुँ बसिरहेका छौँ। स्वास्थ्य कर्मचारीले के के माग थियो उहाँ सबै सम्बोधन गर्नुभयो, तलब खुवाउने पनि सम्बोधन गर्नुभयो, शिक्षकलाई पनि त्यस्तै भयो गर्नुभयो। अब करारको कर्मचारी छ, करारको कर्मचारीलाई आवश्यक नगरपालिकामा कतिजनाको छ त्यतिजना त्यो पदमा राखौँ, बाँकीजना आफ्नो घर जानुहोस्, हामी राख्न सक्दैनौँ भनेर म उहाँहरूलाई भनिसकेको छु।
कर्मचारीले तलब नपाएर आन्दोलन गर्दा नगरपालिकाबाट प्रवाह हुने सम्पूर्ण सेवाहरू अवरुद्ध भएको छ। कर्मचारीहरूको आन्दोलनकै कारण साउन 1 गतेदेखि नगर अस्पतालको सेवा पूर्ण रूपमा बन्द छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
पश्चिमी वायुको न्यूनचापीय प्रणालीको सामान्य प्रभावले आज चिसो बढेको छ। पश्चिमी वायु तथा भारतको राजस्थान क्षेत्र आसपास रहेको न्यूनचापीय प्रणालीको सामान्य प्रभावले मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
बनेको एउटा न्यूनचापीय क्षेत्र र अनि पश्चिमी वायुको चाहिँ यो मर्ज भएर चाहिँ अहिले यो बादल बदली लागेको अवस्था देखिन्छ देशैभरि। अहिले सुदूरपश्चिम प्रदेश बाहेक अरू सबै प्रदेशहरूमा चाहिँ आंशिकदेखि सामान्य बदलीको अवस्था रहेको छ, जसको कारण चाहिँ पहाडी भूभागका एक दुई स्थानमा छिटपुटदेखि हल्का वर्षाको पनि सम्भावना रहेको छ। काठमाडौँमा पनि छ वर्षाको सम्भावना छिटपुट खालको। भनेदेखि उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का हिमपात, हल्कादेखि छिटपुटदेखि हल्का हिमपातको पनि सम्भावना आज रहेको छ।
एक दुई स्थानमा हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। चिसो बढ्दा काठमाडौँ उपत्यकाको मौसम पनि फेरिएको छ।
कृषि जग्गामा महिलाको स्वामित्व 34.4% पुगेको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। नेपाल सरकारले सन् 2030 सम्म कृषि जग्गामा महिलाको स्वामित्व 40% पुर्याउने लक्ष्य राखेको छ। जग्गामा महिलाको स्वामित्व 34% पुग्नु सकारात्मक रहेको सरकारी कार्यालयहरूको दावी छ। गण्डकी प्रदेशमा सबैभन्दा धेरै 38.5%मा कृषि जग्गाको स्वामित्व पुग्दा कर्णालीमा सबैभन्दा कम 28.7%मा पुगेको छ।
पुरुषको नाममा जग्गा हुने हो भने ल है लैङ्गिक समानता रहेछ भनेर सामान्य हिसाबले बुझ्थ्यौँ। तर हामी कहाँ के देखियो त भनेदेखि महिलालाई मात्रै तुलना गर्दा 34.4 भनेको करिब 35% महिलाहरू जुन एडल्ट पनि हुनुहुन्छ र कृषि पेसामा पनि संलग्न हुनुहुन्छ, उहाँहरूको चाहिँ करिब 35%सँग मात्रै त्यो स्वामित्व छ हैन। चाहेको बेलामा बेच्न सक्ने, चाहेको बेलामा कसैलाई बकस पत्र गरेर दिन सक्ने अथवा आफैले निर्णय गर्न सक्ने जुन अधिकार छ।
राष्ट्रिय कृषि गणनाले 62% घर परिवार कृषि कार्यमा संलग्न रहेको र यीमध्ये 32% घर परिवारको मूल कृषक महिला रहेको देखाएको छ। भूमि आयोग सङ्खुवासभाले 5 खपन नगरपालिकाका 26 परिवारलाई जग्गा उपलब्ध गराएपछि भूमिहीन सुकुम्बासी खुसी छन्। वर्षौंदेखि अर्काको जग्गामा बस्दै आएका भूमिहीन लाल पूर्जा पाएपछि आफ्नै नामको जग्गामा घर बनाउन जुटेका छन्।
पाँचखपन नगरपालिका वाना बजार नजिकै छिमेकीको जग्गामा बाबुको पालादेखि नै गुजारा चलाउँदै आएका सफल दर्जीले भूमि आयोग मार्फत जग्गा धनी पूर्जा पाएका छन्। उनलाई आयोगले 130 वर्गमिटर जग्गा उपलब्ध गराएपछि खुसी छन्। पाँचखपन 4 का दिल्ली बहादुर लिम्बू पनि लाल पूर्जा पाएपछि आफ्नै जग्गामा घर बनाएर बस्ने योजनामा छन्।
अर्काको जग्गामा बसेर म गरी खाँदै थिएँ। मेरो बाउ पहिले सानै मैले नथाहा पाई खसेको है, त्यही हुनाले म अहिले यस्तो भयो, धनी पूजा पाएँ हजुरहरूसँगको होइन, त्यही भएर म खुसी नै छु।
अब पहिले सुकुम्बासी थिएँ, निकै गाह्रो परेको थियो घर दिनचर्या चलाउन, हरेक कुरा गर्नलाई। अब चाहिँ के आफ्नो नाममा जग्गा पनि भयो।
राष्ट्रिय भूमि आयोगले पाँचखपन नगरपालिका 6 भैँसी चोकको चैनपुर बाह्रविसे सडक खण्डमा 26 परिवार सुकुम्बासीलाई जग्गा उपलब्ध गराएको हो। उनीहरूलाई परिवार संख्या हेरेर 130 देखि 320 वर्ग मिटरसम्म जग्गा उपलब्ध गराइएको छ। भूमिहीनलाई एकीकृत बस्ती बसाउन ऐलानी पर्ती जग्गा उपलब्ध गराइएको हो।
सङ्खुवासभाका लागि ऐतिहासिक काम भएको छ र पहिलो काम सम्पन्न भएको छ। यसरी नै सबै दसैँ पालिकामा अब काम सम्पन्न हुँदै जान्छ।
एकीकृत बस्ती एकै ठाउँमा बजारको छेउ स्वास्थ्य के अरे थाना इलाका प्रहरी कार्यालय ती चाहिने स्वास्थ्य ती चाहिने बजार ती हाइवेको रोडमा चाहिँ हामीले चाहिँ चार आनाका घटीमा 4 आनादेखि माथिका जग्गा 26 जना मान्छेलाई वितरण गर्न हामी सफल भयौँ।
भूमिहीनले पाएको जग्गामा चाँडै घर निर्माण गर्ने प्रक्रिया सुरु गरिने पाँचखपन नगरपालिकाले जनाएको छ। घर निर्माण गर्नको लागि घडेरी सम्याउने र घर निर्माणको लागि समेत नगरपालिकाले सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
घडेरी मात्रै जग्गा मात्रै दिएर भएन, यहाँ उनीहरूलाई आवासको पनि घरको पनि आवश्यक पर्ने हुन्छ र यसलाई हामीले खारेर र सङ्घ प्रदेशसँग पनि हामीले चाहिँ केही बजेट माग गरेर स्थानीय सरकारको हाम्रो तिनै तहका सरकारहरूसँग एउटा चाहिँ म्याचिङ फन्ड बनाएर हामी यहाँ उनीहरूलाई आवास पनि बनाइदिने हाम्रो सोच र धारणा छ।
व्यापार व्यवसाय गरेर पनि जीविका चलाउन सकोस् भनेर भूमिहीनलाई बजार क्षेत्रको मुख्य सडक किनारको जग्गा उपलब्ध गराइएको हो। भूमिहीनहरू लाल पूर्जा पाएपछि जमिनको मालिक बनेका छन्। उनीहरूले यो जमिन कम्तीमा 10 वर्षसम्म बिक्री गर्न पाउने छैनन्। सङ्खुवासभाका अन्य 9 स्थानीय तहमा पनि भूमिहीन तथा सुकुम्बासीको लगत सङ्कलन भए पनि कति भूमिहीन छन् भन्ने यकिन तथ्याङ्क भने कसैसँग छैन। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
बागलुङ खण्डको काली गण्डकी करिडोर र उत्तर दक्षिण जोड्ने वैकल्पिक सडकको रूपमा रहेको गार्लुङ कैया मुधिवेणी सडक 13 वर्षदेखि अलपत्र परेको छ। 2067 सालमा तत्कालीन जिल्ला विकास समितिले दुवै लोकमार्ग जोड्ने गरी सडक निर्माण थालेको थियो, तर त्यस यता सडकको कामले गति लिन नसक्दा सर्वसाधारणले शास्ति बेहोर्नु परेको छ। सडक निर्माणको लागि 3 वर्ष अगाडि संसदीय विकास कोषले 2 करोड लगानीमा पुनः काम सुरु गरेको थियो। यसैगरी गत वर्ष प्रदेश सरकारले 1 करोड र यो आर्थिक वर्ष 50 लाख रुपैयाँ तथा बागलुङ नगरपालिकाले 30 लाख विनियोजन गरे पनि सडकले गति लिन सकेको छैन। सिन्धुपाल्चोकको जुगल गाउँपालिकाले नयाँ प्रशासकीय भवनबाट सेवा दिन सुरु गरेको छ।
स्थानीय तह आएको 6.5 वर्षपछि पालिकावासीले आफ्नै प्रशासकीय भवनबाट सेवा पाउन थालेका हुन्। 641 वर्ग मिटरमा कुल 6 करोड 50 लाखको सम्झौता रकममा 3 तल्लाको भवन निर्माण गरेको इन्जिनियर सुनिल तामाङले बताए। गाउँपालिका र संघीय सरकार अन्तर्गत स्थानीय पूर्वाधार विभागको लागत साझेदारमा भवन निर्माण भएको हो। यससँगै अब गाउँवासीले सहज र थप गुणस्तरीय सेवा नयाँ भवनबाट पाउने गाउँपालिका अध्यक्ष तामाङले बताए। अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, विश्व जलवायु सम्मेलनमा नेपालले कस्ता मुद्दालाई प्राथमिकता दिनुपर्ला? ए क्षतिपूर्तिमा जोड, बी कार्बन उत्सर्जनमा कटौती र सी पर्वतीय मुलुकका समस्या। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
विभागीय टोली त्रिभुवन आर्मी क्लब केपी ओली कप T20 cricket प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। पोखरामा जारी प्रतियोगिताको पहिलो सेमिफाइनलमा बागमती प्रदेशलाई 4 विकेटले हराउँदै आर्मी उपाधि नजिक पुगेको हो। पोखरा क्रिकेट रङ्गशालामा टस जितेर ब्याटिङ पहिला रोजेको बागमतीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 127 रन बनाएको थियो। उसका ओपनर शुभ कंसाकार 3 रन बनाएर सोमपाल कामीको बलमा क्याच आउट भए। ईशान पाण्डे 12 रन बनाएर बाहिरिए। 14 रन जोडेका अर्का ओपनर रित गौतमलाई साहाब आलमले पवेलियन फर्काए। कप्तान सन्दीप लामिछानेले 19 रनको योगदान दिए। प्रतीक श्रेष्ठ 35 बलमा 3 चौका र 4 छक्का सहित सर्वाधिक 50 रनमा अवजित रहे। सोनु देवकोटाले 9 रन बनाए। आर्मीका साहाब आलमले 4 विकेट लिए। सोमपाल कामीले 2 र विवेक यादवले 1 विकेट लिए। 128 रनको लक्ष्य आर्मीले 15 ओभरमा 6 विकेट गुमाउँदै भेट्टायो। आर्मीका ओपनर सन्तोष कार्की 7 रन बनाएर प्रतीश केसीको शिकार भए। कप्तान विनोद भण्डारीले 25 रनको छोटो तर आक्रामक इनिङ्स खेल्दै आर्मीलाई अघि बढाए। रोहित पौडेल डक आउट भएपछि क्रिजमा आएका वसीर अहमदले पनि प्रभावशाली प्रदर्शन गर्न सकेनन्। उनी 5 रन बनाएर सोनुको बलमा क्याच आउट भए। कुशल मल्लले 8 बलमा 27 रन जोड्दै आर्मीको जितको आधार तय गरे। 35 बलमा सर्वाधिक 39 रन जोडेका भीम सार्कीले आर्मीको इनिङ्स सम्हालेका थिए। सोमपाल 15 र राजेश पुलामी 1 रनमा अवजित रहँदै फाइनलमा आर्मीको स्थान सुरक्षित गरे। बागमतीका लागि सन्दीपले 2 तथा प्रतीश जीसी, ईशान पाण्डे, रेत गौतम र सोनु देवकोटाले 1-1 विकेट लिए पनि आर्मीलाई रोक्न सकेनन्। आर्मीले उपाधिका लागि मध्य प्रदेशसँग खेल्नेछ। दोस्रो सेमिफाइनलमा मधेसले एपीएफलाई 11 रनले पराजित गरेको हो। फाइनल खेल भोलि हुनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।